ढुकढुक गरिरहेको छ। मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो। तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्दैन, हामी अन्तरिक्षमा विलय हुन्छ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु। भन्ने क्रममा म भनिसकेपछि तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ, होइन? को कस के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। आज जोडिनु भएकाहरूले हाम्रो देशको माटो तपाईँको अगाडितिर आउँदैछ। सबैले आफ्नो दाहिने हातमा माटो लिनुपर्छ है। यो देशलाई हामी वचन दिन्छौँ, यो देशलाई, यो माटोलाई एउटा वचन दिन्छौँ। मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन है, अरू कोही कसैलाई चाहिँदैन। यो देशलाई तपाईँको वचन चाहिन्छ, किनभने देशभक्त नेपालीको अभाव भयो, खडेरी भइसक्यो। नयाँ जति जोडिनु भएको छ सबै अगाडि आउनु होला है। तपाईँहरू सबैजनालाई म अफिसमा लगाइदिन्छु अहिले, लाउने जतिले त्यहाँ अगाडितिर अघिल्तिर आउनु होला। स्वयंसेवक साथीहरूले सर र भूमिका खेलिहाल्ने है। अब त तपाईँ आफैले देश बनाउनुपर्छ। अब हक साम्राज्यले सधैँ सधैँ तपाईँहरूले गराएर हुँदैन है। त्यसो भएको कारणले तपाईँ आफै सम्हालिने हो। तपाईँ आफै, मैले अघि भने होइन, तपाईँ आफैले सम्हाल्ने हो अब यो। सो भएको कारणले यतातिर हुनुहुन्छ, अघिल्तिर आइदिनु होला। तपाईँले यता अघिल्तिर आइदिनु होला। अहिले नाम आउनेहरू सबैले होइन, त्यहाँ आउँदैछ। प्रसादजी, तपाईँले मात्रै होइन, अर्को साथी पनि चाहिन्छ होला तपाईँलाई है। त्यहाँ उ गर्नु होला सबैजनाले। अलिकति पछाडि सर्नु, क्यामेरा त केही छैन, पछाडि सर्दिँदा भइहाल्छ होइन। यता अलिक पछाडि, 10 फिट पछाडि जाँदा भइहाल्छ है। हो यो जोस हुनुपर्छ सबैजनाले। त्यो बाँड्नु प्रसादजी, बाँड्नु तपाईँले।
सबैजना। दिनेशजीलाई दिनुपर्छ, त्यो दिनेशजीलाई दिनुपर्छ। ल, सबैजनालाई मैले पहिला अबिर लगाइदिनुपर्छ होला नि, लगाइदिउँ। ल।
Hello, hello, sister.
बाँकी छ, सबैजना बसिदिनु होला। ल सबैजना एकचोटि अब टिका सबै लगाइसक्यो होला नि, लगाइसक्यो होला सबैले। ल धन्यवाद। अब यसो गरौँ, ल सबैजनालाई एकचोटि मैले शान्त रहिदिनका लागि अनुरोध गर्न चाहेँ। अब टिका छुटेको छ भने यता आउनु होला है। टिका लाउन छुट्नेहरू आउँदा हुन्छ। हस्, धन्यवाद। अब धन्यवाद है यहाँहरू सबैजनालाई। ल अब एकचोटि ल हुन्छ, अब हामी एकचोटि ठिक छ, भरे गरौँ, फेरि एकछिन शान्त भइदिनको लागि अलिकति पत्रकार साथीहरूलाई यता आइदिनको लागि अनुरोध गर्न चाहन्छु। अलिकति यताबाट ब्याक साइडबाट खिचिदिनुहोस्, ब्याक साइडबाट खिचिदिनुहोस्, केही हुँदैन। यता मैले हेर्नु पर्यो हाम्रो सदस्यज्यूहरूलाई, हाम्रो सदस्यज्यूहरूलाई हेर्नु पर्ने मैले। ल तपाईँहरूले सबैजनाले देशको माटो दाहिने हातमा लिनुभएको छ। खै हेरौँ त सबैको हातमा रहेछ। ल सबैजनालाई मैले एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु है। एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु। अरूलाई पनि आज टिका लगाउनेहरू मात्रै नभएर अरूले पनि शान्त भइदिनु होला है। शान्त भइदिनु होला, शान्त भइदिनु होला प्लिज। यता नबोलिदिनु होला, अगाडितिर नबोलिदिनु होला प्लिज। त्यहाँ नबोलिदिनु होला। सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु, सबैजना शान्त रहिदिनु प्लिज। सबैजना 1-2 मिनट शान्त रहिदिनु। पछाडि कसले गफ गर्दैछ म लेख्दैछु। मुना, नो टकिङ प्लिज। शान्त रहिदिनु।
बल्ब नै स्विच अफ गर्यो नि त, होइन? बत्ती जस्तो बल्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरू सबैजनालाई आज समय दिएर आउनुभयो। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर साइडमा नबोलिदिनु होला प्लिज, एकअर्कालाई नबोलिदिनु होला, सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, अग्लो होचो जसले पनि। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर कामले मात्रै देश बन्दैन, कामले मात्रै देश बन्दैन, होइन? पसिना मात्रै बगाएर हाम्रो विचारले यो देशमा नीति निर्णय गर्ने ठाउँमा नपुगिन्जेल पसिना मात्रै बगाएर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नीति नियम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। पछाडि बस्नेहरू यता आइदिनु होला। आज सदस्यताको नाममा मैले जे भनेको छु त्यो उहरू गर्ने मान्छेहरू आज आबद्ध हुनुभएका यता आइदिनु होला। मैले त्यहाँ देख्दैछु एक दुईजनालाई, नामबाट भन्नु नपरोस्, आइदिनुहोस् अगाडि। यस, अस्ति शपथ ग्रहण गर्नेहरूले पनि मलाई हेर्नु होला, के भन्दो रहेछु विचार गर्नु होला। यहाँ साइडमा नबोलिदिनुहोस् प्लिज, नबोलिदिनुहोस्, त्यहाँ पछाडि नबोलिदिनुहोस् प्लिज एकछिन। स्वयंसेवकहरू त्यहाँ छैन, स्वयंसेवकहरूले उ गरिहाल्नुहोस् है। ल नबोलिदिनु प्लिज, नबोलिदिनु। धन्यवाद छ। चराहरू त राखोस्, त्यो त चराले तपाईँले केही भनिराखेको छ, के भन्दैछ हो? मलाई चाहिँ धन्यवाद धन्यवाद, तपाईँहरू जुट्नुभयो, धन्यवाद भनेर गीत गाएको जस्तो सुन्दैछ, होइन? यहाँ सुन्नुहोस् है, हामी एक ठाउँमा आउनु, होइन, एक ठाउँमा आउनु मात्रै पनि, हामी एक बन्नु मात्रै पनि, एकछिन हामी सँगै बस्नु मात्रै पनि ठुलो सकारात्मक सन्देश हो। अब हामी यो हाम्रो एकतालाई काम गर्ने शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कसम खान्छौँ, श्रमको कसम खान्छौँ। हामी श्रमदाता हौँ, त्यसो भएको कारणले श्रमको कसम खान्छौँ। यो माटोलाई वचन दिन्छौँ हामी। माटो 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 भनिरहन्छु म, होइन? यो माटोभन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हर्क साम्बाकोले हो है। अब त्यो माटोलाई माया गर्ने म मात्रै, मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको, होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा आज छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई, होइन, तपाईँले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो, तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्दैन, हामी अन्तरिक्षमा विलय हुन्छ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ, यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु होला।
भन्ने क्रममा म भनिसकेपछि को तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ, हैन? को कस के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा वचन यो देशलाई दिनुभयो, जीवनमा कहिले नबिर्सिनुहोस् है। यो देशको माटोलाई दिनुभएको वचन हो। तपाईँको हातमा यो देशको माटो, त्यो माटोलाई छोएर खानुभएको कसम तपाईँले सधैँभरि सम्झिरहनुहोला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नेछौँ है। सामूहिक रूपमा हाम्रो नाच हुनेछ। अलिकति पछाडि सर्नु होला तपाईँहरू है। यो भाषण भूषण भन्दा पनि बरु हामी हाम्रो श्रमदाताको होइन गीतमा नाच्नेछौँ। हो, त्यहाँनिर नाच्नेछौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाउनुहोस्। सबैजनालाई धन्यवाद छ। एउटा सामूहिक तस्बिर पनि खिच्नेछौँ हामी।